नमस्ते, म राज सरगम, देशसञ्चारमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ लेखक तथा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य प्रकाश तिवारी। उहाँको पछिल्लो पुस्तक 96 गड्डी निकै चर्चामा छ। पैरवी बुक हाउस प्रणालीले यो पुस्तक बजारमा ल्याएको हो, अहिले निकै चर्चामा छ। पछिल्लो समय उहाँको उपन्यास 96 गड्डी बजारमा आएको छ। आज हामी यही पुस्तकको सेरोफेरोमा बसेर कुराकानी गर्नेछौँ। स्वागत छ प्रकाश सर।
हजुर नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछिल्लो समय तपाईँको पुस्तक 96 गड्डीको निकै चर्चा छ। खास यो पुस्तक के हो?
इमान्दारी र परिवर्तनको कुरा गरेर राजनीति सुरु गरेका हैन, नेपालका राजनीतिक दल अब त्यसमा चाहिँ लेफ्ट ओरिएन्टेड हुन सक्छन्, डेमोक्रेटिक हुन सक्छन्, ती पार्टीका नेताहरूमा हैन आएको चारित्रिक विचलनको कथा हो। एउटा वाक्यमा भन्दाखेरि मान्छे कसरी भ्रष्ट हुन्छ, भ्रष्ट बनाउनुमा कुन कुन तत्त्व, कुन कुन फ्याक्टर जिम्मेवार छन् र भ्रष्टाचारको अन्तिम परिणति के हुन्छ त, के हो त, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसको उपाय के हुन सक्छ भन्ने कुरो पनि दिएको छु। साथै विभिन्न कुराहरू भ्रष्टाचारसितै रिलेटेड, भ्रष्टहरू जाने ठाउँ ठमेलको नाइट क्लबदेखि अघि अनि देह व्यापार स्थल तिनको त्यहाँको सिन पनि छ, किन भ्रष्टहरू जाने ठाउँ देखाउनु पऱ्यो नि त। त्यो साथसाथै अनि पेरिस थिएटरमा लुई चौधौँका सन्तान भन्ने नाटक हेर्दाको दृश्य पनि यहाँ जोडिएको छ।
यस्तो खालको कथा लेख्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो हजुरलाई?
38.5 वर्ष चाहिँ सरकारी सेवा गरेको हुँ। त्यसमा 12 12.5 वर्ष म निजामती सेवामै काम गरेको हो। तपाईँले पुरै निजामती भन्नु, पुरै निजामती चाहिँ होइन। त्यसपछि नेपाल कृषि अनुसन्धान परिषद 2052 सालमा म त्यहाँको प्रशासनतर्फको अधिकृतमा म चाहिँ त्यहाँ पास भएर एक्जाम दिएर चाहिँ पास भएर अधिकृत भएको र त्यही अधिकृतको चाहिँ अलि सिनियर पोजिसन अलि माथिल्लो उसमा पुगेर म रिटायर भएको हो। एउटा कुरो त्यो भयो। अनि अर्को जहाँसम्म यहाँको पछिल्लो सन्दर्भ क्वेसन छ यो लेखाइको सन्दर्भमा, म लेख्न चाहिँ म जागिरमै हुँदैमा तिनवटा उपन्यास निस्केको, परित्यक्त, निलोफर र निहारिका नामका तिनवटा उपन्यास चाहिँ म जागिरमा हुँदैमा निस्केका।
नाम पनि भनिदिनु न। हजुर।
अनि त्यही त, अनि तिनवटा लेखिसकेका थिएँ। म जागिरको रिटायरको डिलमा पनि पुग्दै थिएँ। के अरे 76 सालमा मेरो तेस्रो उपन्यास निहारिका निस्क्यो। 77 सालमा म रिटायर अवकाश भएको हुँ। अनि तेस्रो निकालिसकेपछि जब म अवकाशको डिलमा थिएँ, अब अर्को अक्षर खेती के गर्ने त अनि सोच्दै जाँदाखेरि यत्रो वर्ष मैले सरकारी सेवामा रहेर काम गरेँ, यहाँका विभिन्न प्रवृत्तिहरू, यहाँका विभिन्न ट्रेन्ड अथवा झुकावहरू, राम्रा नराम्रा पक्षहरूलाई गहिरोसित निहालेँ पनि। अनि राजनीति पनि मैले चासोका साथ अवलोकन गरेँ। राजनीतिले त सबैलाई गाँच्छ, त्यसको पनि मैले अवलोकन गरेँ, अध्ययन गरेँ। यी दुईभित्र रहेका विकृत पक्षहरू, विकृत पाटोलाई उजागर गरेर वास्तविकता पाठक सामु ल्याएर एउटा उपन्यास लेख्न सकिन्छ कि सकिँदैन भन्ने एउटा विचार मेरो मनमा आयो। अनि त्यही विचारको फलस्वरूप उपन्यास 96 गड्डीको गर्भाधान हुन पुग्यो।
जस्तै ब्युरोक्रेसी अथवा यो कर्मचारी तन्त्र चाहिँ यति उदाङ्गो पारिदिनु भएको छ कि विज्ञानको पात्र विज्ञान मार्फत तपाईँले होइन, तपाईँ त्यो अनुभव आफू कर्मचारी भएको अनुभवले त्यो लेख्न सघाएको हो कि अथवा अध्ययनले बढी फोकस गर्यो?
त्यसमा सबै कुरो छ। एकजनाले त यस्तै क्रममा यसमा सोध्नुभयो एक दुईजनाले कि त्यो विज्ञान तपाईँ आफै नै हो कि भनेर नि सोध्नुभयो। त्यो स्वाभाविक पनि छ क्वेसन, होइन? अब लेखक आफै केही न केही भोक्ता नभइकन त यतिको कृति त जन्मिँदैन। तथापि 96 गड्डीको सम्पूर्ण आदि अन्त्य चाहिँ लेखक होइन, कहीँ न कहीँ 15-20% त्यसको चाहिँ कथाको अंश लेखक हुनसक्छ। तर बाँकी कुराहरू चाहिँ लेखकले देखेको, भोगेको, महसुस गरेको, पढेको अध्ययनका कुराहरू पनि छन् त्यहाँ।
गड्डी भन्ने बित्तिकै तासको गड्डी पनि सुनि बुझिन्छ अथवा अरू अरू धेरै कुराहरूको गड्डी पनि हुनसक्छ। 96 गड्डी चाहिँ खास यसको मिनिङ अथवा यसको अर्थलाई कसरी बुझाउनुहुन्छ?
गड्डी भनेको तासकोलाई नि गड्डी भनिन्छ। अर्को चाहिँ हजार हजारको 100वटा नोटको नोट भनेपछि 1 लाख हुन्छ। 1 लाखको त्यो बिटोलाई पनि गड्डी भनिन्छ। भनेपछि 96 गड्डी भनेको 96 लाख रुपियाँ सिधा अर्थमा। अब यहाँ चाहिँ आख्यानीकरण गर्दाखेरि के छ त भन्दाखेरि विज्ञान आचार्य भन्ने पात्र जो कालान्तरमा पछि स्टोरीको अन्त्यतिर पुगेपछि फर्स्ट क्लास अफिसर हुन्छ, भन्सार विभागको महानिर्देशक हुन्छ र ऊ एउटा एकदम इमान्दार र कर्तव्यनिष्ठ मान्छे कालान्तरमा चाहिँ भ्रष्ट हुन्छ कि त्यो स्थितिसम्म, त्यो मुकामसम्म ऊ पुग्दाखेरि चाहिँ भ्रष्ट बनिसकेका हुन्छ र ऊ 96 लाख रुपियाँसहित रङ्गे हात यस्तो कुर्सीमा टेबलबाट चाहिँ गिरफ्तार गरिन्छ। त्यही कुरालाई चाहिँ आख्यानीकरण गरेर चाहिँ मैले चाहिँ आख्यानको अथवा यो उपन्यासको नाम 96 गड्डी दिएको। हजुर,
अफिसर लेभल अथवा अझ माथिल्लो लेभलका कर्मचारीहरू बढी भ्रष्ट छन् कि अफिसर लेभल अथवा त्योभन्दा तलका लेभलका कर्मचारीहरू बढी भ्रष्ट छन्? तपाईँको अनुभवले के भन्छ?
उखान छ नि त नेपालीमा, जिउ पखाल्नु छ भने टाउकोबाट पानी खन्याउनुपर्छ, माथिबाट खन्यायो भने समूल जिउ पखालिन्छ नि त। त्यस्तै हाम्रो उखान अर्को के छ त भन्दाखेरि पुछार सङ्लो हुनुलाई मुहान सङ्लो हुनुपर्छ, खोलाको कि अथवा नदी भनौँ, माथि चाहिँ उसबाट नै धमिलो आयो भने त तल हामीले चाहिँ सफा पानी हो आओस् भनेर कल्पना गरेर नि हुँदैन, हुँदै आउँदै आउँदैन। त्यो हिसाबले चाहिँ शुद्धिकरण माथिबाट नै हुनुपर्छ हैन। शुद्धिकरण चाहे राजनीतिक नेतृत्व होस् अथवा कर्मचारीको नेतृत्व माथिबाट हुनुपर्छ। अब को बढी भ्रष्ट छ भन्दाखेरि जिम्मेवारी जसले बढी लिन्छ त्यो नियन्त्रण गर्ने चाहिँ अख्तियारी ऊ पनि सुशासनको जिम्मेवारी पनि उसैमा बढी हुन्छ क्या। ऊ यदि ठिक भयो भने तल स्वतः ठिक हुन्छ। मैले त्यही जर्जियाली मोडलमा साकाशविलीले भ्रष्टाचार नियन्त्रणमा खेलेको भूमिकाको बारेमा पनि त्यहाँ लेखेको छु। एउटा असल राजनीतिक नेतृत्व यदि सत्तामा पुग्यो भने अथवा प्रधानमन्त्री नखाने भयो भने मन्त्री खाने डराउँछ। मन्त्रीले घुस नखाने भयो भने के हुन्छ? विभागीय प्रमुख अथवा सचिव हच्किन्छ। सचिव स्वच्छ भयो भने विभागीय प्रमुख ठिक ठाउँमा आउँछ। अनि विभागीय प्रमुख ठिक ठाउँमा आयो भने के त अरू आम हाकिमहरू ठिक ठाउँमा आउँछन्। आम हाकिमहरू चाहिँ शुद्ध भइदियो भने तलका कर्मचारी त त्यसै आफू आफू आफ्नो ठाउँमा रहिहाल्छन्। अब यो माथिबाटै नै अलिकति यो शुद्धिकरण चाहिँ बढी रोल, बढी भूमिका चाहिँ माथिकै हुन्छ। माथिकै ऊ पाएर नै तलको बढी चाहिँ घुस खाने हुन्। माथि ठिक भयो भने त तलले हिम्मतै गर्न सक्दैन नि त।
96 गड्डी सदाचार, नैतिकता र आदर्शबाट विमुख हुँदै गएको नेपाली राजनीति पनि भन्नुभएको छ, यसलाई अलि स्पष्ट पारिदिनु न।
अब हाम्रोमा मैले अलिकति सोच्छ, अलि सुरुमा कुरो राखेका पनि थिएँ। अब अहिले हेर्नुहोस् न त देशको चित्र। मैले फेरि यसमा कुनै कोही प्रति आग्रह पूर्वाग्रह राखेर लेखेका नि होइन यो उपन्यास। अब यहाँ पढ्नेले अब यो किताब मैले भने छु, यसको पाठक को को हुन सक्छन्? राजनीतिक नेतृत्व, राजनीति उसमा बस्ने, टप लेभलमा बस्ने मान्छेहरू, ब्युरोक्राट्सहरू, नोकरशाही उसमा बस्नेहरू, प्रहरी सेवामा काम गर्नेहरू, अख्तियार नियन्त्रण दुरुपयोग, यो अख्तियार भ्रष्टाचार नियन्त्रणमा क्रियाशील सङ्घ संस्था अनि सचेत युवावर्ग, तिनलाई चाहिँ मैले चाहिँ लक्षित पाठक भनेको छु। मैले कुनै नयाँ कुरो भनेको छैन कि यसमा। आम मान्छेले, आम नेपालीले आज के बोलिरहेको छ त? देशमा सुशासन छ भनेको छ, देशमा अड्डा अदालतमा पैसा नदिई काम हुन्छ भनेको छ, बसमा चढ्दाखेरि आरामले हिँड्न पाइन्छ भनेको छ, महँगी नियन्त्रणमा हो भनेको छ, तस्करी माफिया तन्त्र यो देशमा चाहिँ कतै कतै छैन, एकदम राम्रो वातावरण छ, मान्छेले चाहिँ रोजगारीको राम्रो अवसर पाएका छन्, शिक्षाको राम्रो अवसर छ, स्वास्थ्यको त्यस्तै छ, व्यापारीकरण छैन भन्न पाएका छन्? छैनन् नि। आज हरेक नेपालीले के चिन्ता व्यक्त गरिरहेको पाइन्छ भन्दाखेरि यो देशमा भ्रष्टाचार भयो, पैसा नदिई काम भएन, जताततै लुट ब्रह्मलुट मात्रै भयो, हगि न्याय मर्यो, यी विभिन्न कुराहरू भनिराखेका छन्। रोजगारी छैन, विदेश जानु परिरहेछ। तिनै कुरालाई ती चोक चौतारी, चिया पसल, सार्वजनिक मञ्चहरूमा आम मान्छे, आम सर्वसाधारणले उठाइरहेको कुरोलाई मैले चाहिँ एउटा लेखकको नाताले लेखेको मात्रै हो। आम मान्छेले त भनिराखेकै छ त, नेपालमा नेताहरू भ्रष्ट छन्, हगि भ्रष्टाचार दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेछ भनिरहेको मिडियामा हरेक दिन आएछ, नेताहरूलाई राखेर चाहिँ क्वेसन उठाइराखेको छ, यो के हो, यस्तो यस्तो। अब म यहाँ धेरै व्यक्तिगत उसमा नजाउँ, फेरि म लेखकको नाताले त्यसरी जान नि ठिक, मैले प्रवृत्तिको कुरो गर्ने हो। हगि ठुला ठुला मान्छेहरू पनि ठुला ठुला काण्डहरूमा, ठुला ठुला स्वार्थका स्क्यान्डलहरूमा जोडिएको, आबद्ध भएको होइन, म चाहिँ स्वच्छ छु भन्दा भन्दै त्यसमा चाहिँ फसेको, चुर्लुम्म डुबेको त मान्छेले अनुभव गरेका छन् नि त। त्यसो भए हुनाले त्यही कुरो लेखेको हो मैले। र राजनीति स्वच्छ, निष्पक्ष, इमान्दार छ भन्ने चाहिँ मान्छेले महसुस गरेका छैनन्।
उपन्यासको पात्र, मुख्य पात्र विज्ञान आचार्य वामपन्थी राजनीति हुँदै सरकारी सेवामा प्रवेश गर्छ र ऊ भ्रष्ट हुन्छ भन्ने छ। तपाईँले वामपन्थी राजनीति गरेकै पात्र किन छान्नुभयो?
यो उपन्यास भनेको 46 साल आसपासबाट सुरु हुन्छ यो उपन्यासको कथा र करिब करिब यो आजको पेरिफेरीमा आएर टुङ्गिन्छ यो कथा। त्यहाँदेखिका चाहिँ नेपाली राजनीतिका सक्रिय खेलाडी भनेको त काङ्ग्रेस हुन्, कम्युनिस्ट हुन्। अब कम्युनिस्ट भने सबै म यो नभनौँ, कम्युनिस्ट काङ्ग्रेस भने पनि दुई तिनवटा होलान्, कम्युनिस्ट भने पनि अब अलि बढी होलान्, सबै 46 साल यताको नेपाली राजनीतिका हर्ताकर्ता भनेकै यिनै हुन् भनेपछि अनि कसको कथा लेख्ने त? त्योभन्दा अलिकति अगाडिको कथा लेखे भए मैले राजाको लेख्थेँ, पञ्चायतको लेख्थेँ, अलिअलि कुरा त तिनीहरूको आएको छ त्यहाँ पनि। कुनै पनि ऊ चाहिँ एउटा बेसमा, एउटा फाउन्डेसनमा नै अर्को चिज को जन्म हुन्छ होइन। बहुदल पनि के त पञ्चायतको लिगेसी त्यो उसको जगमा चाहिँ बहुदल आएको हो। त्यो अलिअलि त्यति बेलाको भ्रष्टाचार, पम्फादेवी यहाँ हुँ मान्छेहरूले भनेका कुरा, ती कुरा नि छन्। तर त्यहाँदेखि यताको कथा लेखेका हुनाले त्यहाँदेखि यताका सक्रिय पात्र देश सुधार्छौँ, देशमा आमूल परिवर्तन ल्याउँछौँ होइन, समाजवादको नारा दिएर, लोकतन्त्रको नारा दिएर, साम्यवादको नारा दिएर, प्रजातान्त्रिक समाजवादको कुरा गरेर आउने त यिनै हुन् नि त। र अहिलेसम्म कसले शासन गरेको छ त नि? मेन रूपमा, मुख्य रूपमा प्रधानमन्त्री पनि को को भए त? ए काङ्ग्रेसकै भए कि कम्युनिस्टकै भए? अनि कसको कथा लेख्ने, कसलाई नायक बनाउने त नि? नेताहरू, राजनीतिक नेतृत्व चाहिँ काममा भन्दा बढी चाहिँ के त भन्दाखेरि व्यक्तिगत स्वार्थमा लागे, पैसा कमाउनुमा लागे, मोज मस्तीमा लागे।
तपाईँको यो उपन्यासको एउटा समय सीमा चाहिँ 46 यता छ। यसरी हेर्दाखेरि कम्युनिस्टहरू 52 अगाडिका कम्युनिस्टहरू बढी भ्रष्ट देखिन्छन् कि 52 पछिका कम्युनिस्टहरू अलिक बढी भ्रष्ट देखिन्छन्?
यसरी ठ्याक्कै उ नगरौँ, किन भन्दा उनी खास पक्षतिर गए जस्तो हुन्छ। समग्रमै जाउँ यसमा। कम्युनिस्टहरू सबै नै कोही अलिकति बढी होलान्, कोही अलिकति कम होलान्, प्राय प्राय फेरि कम्युनिस्ट मात्रै होइन है, त्यहाँ काङ्ग्रेस पनि, त्यहाँ राजीव भन्ने त काङ्ग्रेसी पात्र हो नि त, त्यो पनि कम भ्रष्ट छैन, लास्टमा ऊ पनि जेल गएको नि त। मैले यहाँ काङ्ग्रेस फेरि एकदम प्योर चाहिँ त्यो के अरे 32 क्यारेटको सुन जस्तो भनेर त भनेको छैन। फेरि
जस्तै तपाईँ 96 गड्डीको मुख्य पात्र हुनुहुन्छ, एकजना विज्ञान, एकजना आलोक अनि एकजना गिरिधारी भन्ने पात्र हुनुहुन्छ। तपाईँलाई मनपर्ने पात्र चाहिँ?
मलाई त आराधना भन्ने पात्र मनपर्छ, जो देह व्यापारी छ। देह व्यापार, ठमेलको देह व्यापार स्थलमा त्यहाँ रक्तगृह भनेको छु, त्यहाँ बसेर ऊ चाहिँ फेरि राजनीतिक चेत भयो कि देह व्यापारी हुँदाहुँदै ऊ बाध्यताले आएकी हो। उसको बुवा क्यान्सरको बिरामीले, क्यान्सर रोगको कारणले बितेको, त्यो उपचारको क्रममा थुप्रो 10-12 लाख रुपियाँ खर्च भएको थियो। घरमा कमाउने मान्छे कोही थिएन, बुवा बिते। बाध्यताले अब के गर्ने त, त्यो चाहिँ त्यो बाध्यताको कारणले ऊ चाहिँ देह व्यापारी बन्न चाहिँ ठमेलमा आएकी हुन्छ। र 46 सालको राजनैतिक आन्दोलनमा उसले चाहिँ प्रहरीको बुट लाठी खाएकी हुन्छ। ऊ राजनीतिक चेत पनि भएकी मान्छे हो। र ऊ त्यहाँ चाहिँ त्यही कारणले चाहिँ त्यहाँ देह व्यापार स्थलमा बस्दा बस्दै पनि उसले चाहिँ त्यहाँ त विभिन्न किसिमका मान्छेहरू आउँछन्, त्यहाँ जाने भनेको त यहाँ त गिट्टी कुट्ने र भारी बोक्नेको यहाँ आउने हैसियत हुँदैन। उसले भन्छ यहाँ आउने भनेको त तस्कर, माफिया, भ्रष्टाचारी, जोसित प्रशस्त पैसा छ, धन छ। म यहाँ बसी बसी यिनीहरूको गलत कर्तुतको, यिनीहरूको भ्रष्टाचारको जुन मकसदले गएको हुन्छ त्यो मकसदको समयमा चाहिँ उसले के गर्छ त गोप्य कुरा खोल्छ र म त्यो उनीहरूबाट चाहिँ ती उसले चाहिँ के गर्छ त त्यो सूचना लिएर अनि चाहिँ आलोकलाई दिन्छ है। र म यसरी चाहिँ यहाँ देह व्यापार स्थलमा बसेर पनि राष्ट्र सेवामा म समर्पित भएर मर्न चाहन्छु भनेर भन्छ क्या। त्यो कारणले मलाई त त्यो आराधना भन्ने पात्र पो मनपर्छ त।
देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यहाँसम्म बोलाएर यतिको कुरा राख्ने अवसर दिनुभयो। मेरो साहित्य यात्रा देखि समग्र पक्ष प्रज्ञा प्रतिष्ठान यो किताबको बारेमा, यसको लागि यहाँहरूलाई धन्यवाद।